मनैदेखि मन पार्या अहिले त भागी बिहा गर्ने हो मैले त पोखरामा।
नभन्देऊ न आउँदिन माग्नलाई, कुलकी छोरी हुन्न रे माग्नलाई पोखरामा।
मन नि मुटुमा छाकी छौ, भाउ नखोज यतिको पाकी छौ पोखरामा।
जति फकाउ यसै मन छुँदैन, आफै मपै भनेर हुँदैन पोखरामा।
हे बरै हे बरै दसैँ धारा पनरोए आमा, दसैँ धारा पनरोए आमा, बाँची पठाउला तस्बिरै खिचेर। हे बरै दसैँ धारा पनरोए आमा, दसैँ धारा पनरोए आमा, बाँची पठाउला तस्बिरै खिचेर, बाँची पठाउला तस्बिरै खिचेर। कस्तो ल्याउँथ्यो नि भावीले कर्मलीला झैमालौ हजुर, कस्तो ल्याउँथ्यौ नि भावीले कर्मलीला झैमालौ हजुर। बाबाले सोध्लान् खोइ छोरो भन्लान्, बाबाले सोध्लान् खोइ छोरो भन्लान्, रणजितै छ भन्दिए, रणजितै छ भन्दिए, आमाले सोध्लिन् खोइ छोरो भन्लिन्, आमाले सोध्लिन् खोइ छोरो भन्लिन्, राजा है खुल्यो भन्दिए, राजा है खुल्यो भन्दिए, दाजैले सोध्लान् खोइ भाइ भन्लान्, दाजैले सोध्लान् खोइ भाइ भन्लान्, अंशै बढ्यो भन्दिए, अंशै बढ्यो भन्दिए, भाउजूले सोध्लिन् खोइ देउर भन्लिन्, भाउजूले सोध्लिन् खोइ देउर भन्लिन्, खसी काट भन्दिए, खसी काट भन्दिए, भाइले सोध्लान् खोइ।
भन्लिन्, बहिनीले सोध्लिन् खोइ दाजै भन्लिन्, चोली घट्यो भनिदिए, चोली घट्यो भनिदिए, छोराले सोध्लान् खोइ बाबा भन्लान्, छोराले सोध्लान् खोइ बाबा भन्लान्, टोपी झिक भनिदिए, टोपी झिक भनिदिए, छोरीले सोध्लिन् खोइ बाबा भन्लिन्, छोरीले सोध्लिन् खोइ बाबा भन्लिन्, सुन चुराको दान दिए, सुन चुराको दान दिए, प्रियाले सोध्लिन् खोइ स्वामी भन्लिन्, प्रियाले सोध्लिन् खोइ स्वामी भन्लिन्, बाटो फुक्यो भनिदिए, बाटो फुक्यो भनिदिए, साथीले सोध्लान् खोइ लौरे भन्लान्, साथीले सोध्लान् खोइ लौरे भन्लान्, माया मार्यो भनिदिए, माया मार्यो भनिदिए, बटौलीको बजारैमा, बटौलीको बजारैमा, चार पैसा पोला छैन, चार पैसा पोला छैन, शिरको स्वामी स्वर्गे हुँदा, शिरको स्वामी स्वर्गे हुँदा, घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन, सिसै काट्यो गोलीले, रनमा परी मरेछन् लाउरे, सिसै काट्यो गोलीले, रनमा परी मरेछन् लाउरे, बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर, बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर, आमा जुगै भरि लौ हजुर।
अजर अमर स्रष्टा स्वर्गीय झलकमानको यो कालजयी गीत उहाँको सम्झनामा आज हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत दैलेखका प्रतिभाशाली कलाकार बिनोद बादीको आवाजसँगै तपाईँ सबैलाई हार्दिक हार्दिक सम्मान छ। बिनोद बादीको क्षमता साँच्चै अजर छ, अमर छ। उहाँको यो क्षमताको हामी उच्च सम्मान गर्छौँ। Current Chow Chow, silver six, home therapy oil, त्यसै गरी मिनकेसी मोहन खतिवडा, हिमाल डेन्टल, एभरेस्ट हस्पिटल सबैलाई धेरै धन्यवाद। आज हामीसँग अत्यन्तै प्रिय गायिका निर्मला भण्डारी र बिनोद बादी हुनुहुन्छ। नेपालका कालजयी सर्जक ध्रुवराज खड्का, विकी राणा, नवीन ढुङ्गेल इन्द्रेणीबाट स्रष्टा सम्मान पछि यहाँ बस्नुभएको छ। पूर्व सुरक्षाकर्मीका सम्पूर्ण सरहरू लगायत सबै सबै आउनुभएका यहाँलाई हार्दिक हार्दिक सम्मान छ। दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा, मिलन सापकोटा, नवीन सिगदेल र मार्टिन लगायत सबैलाई धन्यवाद दिँदै प्रविधिका साथीहरूलाई आउनुहोस् अब भने उहाँसँग कुराकानी गरेर दोहोरी सुनाउनेछौँ। बिनोद बादी भाइलाई हार्दिक हार्दिक स्वागत छ।
सबैलाई नमस्कार छ मेरो। मैले यहाँभन्दा पनि यो मेरो दोस्रो चोटि हो यो इन्द्रेणीमा।
यहाँभन्दा पहिला म एकदमै बिरामी भएर विदेशबाट, मलेसियाबाट एकदमै मलाई दाईहरूले उद्धार गरेर ल्याउनु भएको नेपालमा। इन्द्रेणी मेरो लागि एउटा यस्तो चिज हो, मैले भगवान खोज्न जानु पर्यो भने म इन्द्रेणीलाई सम्झिन्छु। म कृष्ण कणेल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कर्णाली प्रदेशमा विनोद कुमार बादी को हो त भनेर चिनाउने नै इन्द्रेणीले मलाई चिनाएको छ। मैले यहाँभन्दा अगाडि आदरणीय दिदी कृष्ण बजगाई दिदीसँग मैले एउटा दोहोरी गाएको थिएँ। यति धेरै माया गरिदिनु भएको थियो मलाई र दिदीलाई सम्मान छ। दोस्रो मौका दिनुभयो, त्यसको लागि पनि आदरणीय दाई कृष्ण कणेल दाईलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। काठमाडौँमा अहिले म लोक राणा दाईको थ्रुबाट म बसिरहेको छु। मसँग केही पनि छैन। अहिले सामान्य एउटा दोहोरीमा पनि मैले काम गरेको छैन। खाना बस्नको व्यवस्था दाइले नै गरिदिनु भएको छ। गीत सङ्गीतमा एकदमै धेरै रुचि गर्ने व्यक्ति हो। मैले खाँदा उठ्दा बस्दा मेरो मुखमा गीत भन्ने कहिल्यै पनि छुटेन। इन्द्रेणीमा जाने भन्ने मैले एउटा ठुलो सपना देख्थेँ। म खाना खाएर म सुतेँ भने मेरो दिमागमा इन्द्रेणी बाहेक अरू कुरै आउँथेन। आज मेरो त्यो सपना विपना जस्तै भयो। आज म यो इन्द्रेणीमा आउन पाएँ, धेरै धेरै खुसी लाग्छ। कृष्ण कणेल दाई, हजुरलाई धेरै धेरै धन्यवाद छ।
विनोदवादीको कुराले हामी स्तब्ध छौँ। हुन त यो देशमा हामीले सही व्यवस्थापन गरेको भए गन्धर्ववादी र परियार जातिलाई नेपाली संस्कृतिमा उहाँहरूको पहिचानबाट पनि व्यवस्थित हुनुपर्थ्यो होला। जातीय पहिचानमै संस्कृति भएको यो जाति जसले मादलको आविष्कार गर्यो, उहाँहरूलाई हामी हार्दिक हार्दिक सम्मान गर्छौँ। मात्र हामी पुल हौँ। यति राम्रो कला भएकोलाई कृपया हाम्रो लोकराजजीले जस्तै अरूले पनि साथ दिनुहोला। हार्दिक सम्मान गर्छौँ। हाम्रो एकदम बहिनी आउनु भएको छ आज, उहाँ कैलालीको बहिनी हुनुहुन्छ निर्मला भण्डारी।
धेरै धेरै धन्यवाद छ। हाम्रो इन्द्रेणी कार्यक्रमको सञ्चालक हुनुहुन्छ हाम्रो आदरणीय कृष्ण कणेल सर र सँगै जति पनि हुनुहुन्छ इन्द्रेणी टिममा आउनुभएको सबैजनामा मनैदेखि सम्मान व्यक्त गर्छु म चाहिँ। साँच्चीकै एउटा बच्चादेखि वृद्धसम्म सबैले रुचाउने गीत सङ्गीतलाई चाहिँ हजुरहरूले यस्तो कार्यक्रम गर्नुभएको छ कि हर कसैलाई पनि यो कार्यक्रम चाहिँ मनमनमा बसेको हुन्छ। नेपालको कुना कन्दरादेखि लिएर परदेशसम्म जानुभएका हर कसैले हेर्नुहुन्छ यो कार्यक्रम चाहिँ एकदमै सभ्य र सरल तरिकाले कार्यक्रम सञ्चालन गर्नुभएको छ। जुन कार्यक्रम चाहिँ आफ्नो पारिवारिक वातावरणमा बसेर हेर्न सभ्य लायक छ र यो कार्यक्रममा जति पनि आउनुभएको छ सबैजनालाई चाहिँ साङ्गीतिक नमन, मनैदेखि सम्मान व्यक्त गर्दछु। जसरी चाहिँ यो गीत सङ्गीतको जगेर्ना सँगसँगै दिनदुखीहरूको पनि सहयोग गर्नुभएको छ। यहाँलाई साँच्चीकै एउटा भगवानको रूप मान्नुभएको छ सबैजनाले। आज पहिलोपटक म पनि यो इन्द्रेणीमा आउन पाएको छु, एकदमै सौभाग्यवाली ठानेको छु आफूलाई।
इन्द्रेणीमा रमाइलो लाग्छ, नयाँ नौलो मान्छे भेट भएको छ पोखरामा। इन्द्रेणीमा रमाइलो लाग्छ, नयाँ नौलो मान्छे भेट भएको छ पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोखरामा। माया भरिदेऊ यो दिलको टोखरामा।
घुम्दै गर्दा सङ्गीतको बजारमा पहिले भेटमै पर्यो यो नजरमा पोखरामा। घुम्दै गर्दा सङ्गीतको बजारमा पहिले भेटमै पर्यो यो नजरमा पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको
अब मलाई केही हुन्छ झैँ लाग्यो पोखरामा, मनैबाट आएर मै लायो। अब मलाई केही हुन्छ झैँ लाग्यो पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा।
पहिलो पटक भेट हुन आएको, के छ तिम्रो त्यो मनले चाहेको पोखरामा। पहिलो पटक भेट हुन आएको, के छ तिम्रो त्यो मनले चाहेको पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
पछि कुरा भनौला जम्मै, तिम्रो माया लाग्याछ अचम्मै पोखरामा। पछि कुरा भनौला जम्मै, तिम्रो माया लाग्याछ अचम्मै पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा।
छैन मनले आफन्तै ठानेको, रहेछ मुखले फुर्काउन जानेको पोखरामा। छैन मनले आफन्तै ठानेको, रहेछ मुखले फुर्काउन जानेको पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
कुन्नी तिमीले छौ कस्तो गनेको, फुर्क्या होइन मनदेखि भनेको पोखरामा। कुन्नी तिमीले छौ कस्तो गनेको, फुर्क्या होइन मनदेखि भनेको पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
देख्न साथै ज्यान नजिक सार्नेको, कहाँ होला घर मलाई मन पार्नेको पोखरामा। देख्न साथै ज्यान नजिक सार्नेको, कहाँ होला घर मलाई मन पार्नेको पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
बानी रहेछ तिम्रो त डराउने, दैलेखी हुँ तिमीलाई मन पराउने पोखरामा, बानी रहेछ तिम्रो त डराउने। दैलेखी हुँ तिमीलाई मन पराउने पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा।
लट्ठी हाल्यो यही ज्यानलाई देखी, रहेछ कति आठ भएको दैलेखी पोखरामा। लट्ठी हाल्यो यही ज्यानलाई देखी, रहेछ कति आठ भएको दैलेखी पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
यतिको ज्यान भन त कहाँ पाउँछौ, आटिलो त एकछिनमा थाहा पाउँछौ पोखरामा। यतिको ज्यान भन त कहाँ पाउँछौ, आटिलो त एकछिनमा थाहा पाउँछौ पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा।
पर्न खोज्यौ यही ज्यानको भरैमा, सानो तिम्रो को को छन् घरैमा पोखरामा। पर्न खोज्यौ यही ज्यानको भरैमा, सानो तिम्रो को को छन् घरैमा पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
कुरो मिले तिम्रै भर पर्नु छ, बाउ आमा छन् मेरो बे गर्नु छ पोखरामा। कुरो मिले तिम्रै भर पर्नु छ, बाउ आमा छन् मेरो बे गर्नु छ पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा।
थाले पनि मायामा पर्नलाई, काँसा कुम्ला अझै गर्नलाई पोखरामा। थाले पनि मायामा पर्नलाई, काँसा कुम्ला अझै गर्नलाई पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
तिमीलाई पाए चाहिँदैन कोही अरू, कन्ने हौ कि घर बारे हौ बरु
पोखरामा, तिमीलाई पाए चाहिँदैन कोही अरू। कन्या हो कि घर बारे हौ बरु पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा।
नपर भो सानोले पिरामा, न त मनमा न कोही छन् सिरामा पोखरामा। नपर भो सानोले पिरामा, न त मनमा न कोही छन् सिरामा पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
मान्छे सोझो कम्ती छ धनले, तिमीलाई आफ्नो सोच्या छ यो मनले
पोखरामा। मान्छे सोझो कम्ती छ धनले, तिमीलाई आफ्नो सोच्या छ यो मनले पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा।
पर्न मन भए मेरै भरमा, हात माग्नलाई आऊ बाउको घरमा पोखरामा। पर्न मन भए मेरो भरमा, हात माग्नलाई आऊ बाउको घरमा पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
मनैदेखि मन पार्या अहिले त भागी बिहा गर्ने हो मैले त
पोखरामा। मनैदेखि मन पार्यो अहिले त भागी बिहा गर्ने हो मैले त पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा।
नभन्देऊ न आउँदिन माग्नलाई, कुलकी छोरी हुन्न रे माग्नलाई पोखरामा। नभन्देऊ न आउँदिन माग्नलाई, कुलकी छोरी हुन्न रे माग्नलाई पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
मननी मुटुमा छाकी छौ, भाउ नखोज यत्तिको
पाकी छौ पोखरामा, मन अनि मुटुमा छाकी छौ, भावना खोज्दा यतिको पाकी छौ पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा।
जति फकाउ यसै मन छुँदैन, आफै मपै भनेर हुँदैन पोखरामा। जति फकाउ यसै मन छुँदैन, आफै मपै भनेर हुँदैन पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
नभने है तन छैन मन छैन, मलाई झन्झट मिसाउनै मन छैन पोखरामा। नभने तन छैन मन छैन, मलाई झन्झट मिसाउनै मन छैन पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा।
आफै भन्छ मायामा पर्ने हो, माग्नै झन्झट बेकेरी गर्ने हो पोखरामा। आफै भन्छ मायामा पर्ने हो, माग्नै झन्झट बेकेरी गर्ने हो पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
कसो गरी मेरै भर पर्छौ, तिम्रा बाले नदिए के गर्छौ पोखरामा। कसो गरी मेरै भर पर्छौ, तिम्रा बाले नदिए के गर्छौ पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा।
कसरी आम तिम्रो भर परे, हिम्मत हार्छ बेचारै नगरी पोखरामा। कसरी आम तिम्रो भर परे, हिम्मत हार्छ बेचारै नगरी पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
न त काले ठिक ठिकै गोरो हुँ, थाहा छ कि नै दलितको छोरो हुँ पोखरामा। न त काले ठिकै थाहा छ कि नै दलितको छोरो पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा।
नअल्झ्यौ न दायाँ र बायाँमा, जातपात हुन्न पवित्र मायामा। पोखरामा नअल्झ्यौ न दायाँ र बायाँमा, जातपात हुन्न पवित्र मायामा। पोखरामा घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
तिम्रा बाउसँग के गरी मागु त, भागै छैन बेबारमा लागु त
पोखरामा। तिम्रा बाउसँग के गरी मागु त, भागै छैन बेबारमा लागु त पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा।
सँगै जिउने सँगसँगै मर्ने हो, हामीबाटै सुरुवात गर्ने हो। पोखरामा सँगै जिउने सँगसँगै मर्ने हो, हामीबाटै सुरुवात गर्ने हो। पोखरामा घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
सक्छौ कि नै यो मनमा अटन, थाहा छ कि नै रुकुमको घटना
पोखरामा। सक्छु कि नै यो मनमा अटन, थाहा छ कि नै रुकुमको घटना पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको टोकरामा।
नाना थरी देखाउँछौ बहाना, के त तिम्रो अन्तै छ चाहना पोखरामा। नाना थरी देखाउँछौ बहाना, के त तिम्रो अन्तै छ चाहना पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
छैन कतै मेरो नि चाहना, बरु तिम्रो छ कि त के बाना पोखरामा। छैन कतै मेरो नि चाहना, बरु तिम्रो छ कि त के
घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा।
अरू कुरा सोच्न नि छैन, तिमी बाहेक अन्त मन छैन पोखरामा। अरू कुरा सोच्न नि छैन, तिमी बाहेक अन्त मन छैन पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
समातेर मेरा हातैमा, त्यसो भए जाउँ हिँड साथैमा पोखरामा।
समातेर मेरा हातैमा, त्यसो भए जाउँ हिँड साथैमा पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा।
मायाले त ढापक ढाक छौ, आजै लर के खुवाउँछौ कहाँ राख्छौ पोखरामा। मायाले त ढापकै ढाक्छौ, आजै लर के खुवाउँछौ कहाँ राख्छौ पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
बल्ल केटी आएर जोसी, खाउली सिस्नो आँटो र साग मोसी पोखरामा। बल्ल केटी आएर जोसी, खाउली सिस्नो आँटो र साग मोसी पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा।
भन्दिनमा बता कहाँ लान्छौ, जान्छौ अब सानोले लान्छौ पोखरामा। भन्दिनमा अब त कहाँ लान्छौ, जान्छौ अब सानोले लान्छौ पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा।
तिमीसँग चोखो प्रेम रह्यो, बादी केटो बाहुनको ज्वाइँ भयो पोखरामा। तिमीसँग चोखो प्रेम रह्यो, बादी केटो बाहुनको ज्वाइँ भयो पोखरामा। घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा,
संस्कार हो छोरा र नातिमा, विभेद हटोस् हरेक जात जातिमा। पोखरामा हे संस्कार हो छोरा र नातिमा, विभेद हटोस् हरेक जात जातिमा। पोखरामा घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको ठोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको ठोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको ठोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ दिलको ठोकरामा।
जोरदार ताली दिउँ यस्तो मिठो भाका बनाउने खेम सेन्चुरी र यस्तो राम्रो शब्द लेख्ने हाम्रो नेत्र अर्यालजी, सुदीप अधिकारी र शान्तिश्री परियारले कति मिठासले गाउनुभएको थियो। यस्तै गाउनुभयो दैलेखका बिनोद बादी र कैलालीकी निर्मला भण्डारी। यो गीत गीत मात्रै भएन, यो समाजमा छुवाछुत प्रथा र अहिलेको जातीय विभेदलाई हटाउनका लागि महत्त्वपूर्ण यसले भूमिका पनि खेल्यो। यो जातीय विभेदको अन्त्यका लागि समाजमा यो गीतले भने चाहिँ मान्छे हो, केही जात छैन यहाँ, दुईटा जात छ, एउटा पुरुष जात छ, एउटा महिला जात छ। पुरुष र महिलाको जातभित्र हाम्रो संस्कार जगडिएर हामीलाई टाढा टाढा बनाएको। त्यसकारण यो संस्कार छोरा र नातिमा यस्तै होस् भनेर लास्टमा बहिनीले भन्नुभयो, अब यो विभेद हटोस् भनेर जात जातिको। आज साँच्चै ध्रुवराज खड्का, बिके राणा, नवीन ढुङ्गेल, पुष्प गौतमदेखि जेजे अङ्कलदेखि उत्तरजीहरू सबै यहाँ जति हुनुहुन्थ्यो साह्रै राम्रोसँग आनन्दित पनि हुनुभयो। आज भाइहरूको बजाइ पनि एकदम राम्रो छ। अर्जुन छत्र, रूपक, कृष्ण गन्धर्व, पिएन साइला र हाम्रो आदरणीय जुजु दाई घनश्याम विक भाइ, बजाउन कस्तो बजाउनु भएको छ तपाईँलाई नै थाहा छ, तर तपाईँको जुन एक्टिङ र जुन मुस्कान छ, I love you, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ अब जाँदा जाँदै?
फेरि पनि सबैलाई मेरो नमस्कार छ। आज एकदमै धेरै धेरै खुसी लागेको छ मलाई आज यो दोस्रो पटक आएर इन्द्रेणीमा यसरी गाउन पाउँदा। आदरणीय दाई कृष्ण कणेल दाईलाई धेरै धेरै धन्यवाद छ, लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई धन्यवाद छ। निर्मला दिदीसँग गाउने मौका पाएँ मैले, त्यसको लागि गीतमा जे जस्तो भए पनि हामी दिदीभाइ जस्तै हो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। Thank you so much सबैजनालाई।
एकदम विनोदजीलाई हाम्रो केशरबहादुर अधिकारी, हाम्रो श्रीराम अधिकारी, युवराज चौलागाई र उत्तर कुमार श्रेष्ठले साथ दिनुभएको थियो भने हाम्रो निर्मलालाई मनमाया वैबा, कृष्ण बजगाई, प्रतिमा कणेल र भूमिका बयकले साथ दिनुभएको थियो भने आज साँच्चै रमाइलो भयो। बहिनी निर्मला, मान्छे राम्री उस्तै छ कला, विनोदजीसँग जाने भयो निर्मला।
नमस्कार सबैजनालाई। म एकदमै खुसी छु। आज चाहिँ मैले पहिलोपटक चाहिँ इन्द्रेणीमा आएर गाउने प्रयास गरेको छु। मलाई सपोर्ट गर्ने हाम्रो विनोद भाइलाई पनि धेरै धेरै धन्यवाद। र चाहिँ यो कार्यक्रममा यहाँसम्म आएर चाहिँ हामीलाई आफ्नो साङ्गीतिक प्रस्तुति राख्ने एउटा जुन थलो बनाइदिनु भएको छ, यसको लागि हाम्रो आदरणीय कृष्ण कणेल नातामा मेरो मामा हुनुहुन्छ, सँगै सम्पूर्ण इन्द्रेणी टिमलाई नै मनैदेखि सम्मान व्यक्त गर्दछु।
धन्यवाद। हाम्रो बिके राणा दाई कस्तो लाग्यो?
आजको जस्तो त मलाई रमाइलो कहिले पनि लागेन। मैले सोचेकै थिइनँ कि यहाँ चाहिँ नि यस्तो सम्मानको कार्यक्रम हुन्छ भनेर।
यो भाइको गीत कस्तो लाग्यो तपाईँलाई?
होइन, राम्रो, भेरी गुड, मलाई मन पर्यो।
ध्रुव दाई के भन्नुहुन्छ जाँदै जाँदै?
धन्यवाद। आज आकस्मिक रूपमा आयोजना भए जस्तो लाग्यो सम्मानको कार्यक्रम। दोहोरीको कार्यक्रम र लोकगीतको कार्यक्रम त यहाँ भइ नै रहने गरेको त्यो आश्चर्यको कुरा थिएन। तथापि आजको चाहिँ नि यो पछिल्लो पटकको दोहोरी गीतका सहभागी विनोद भाइ र निर्मला बहिनीको यो गीतले मैले के पाएँ भने एउटा कुरा छुवाछुत जातभातको कुरा अब हट्नुपर्छ बिस्तारै क्रमशः भन्ने कुरोको एउटा राम्रो सन्देश पनि गएको छ। भनेदेखि यो घुमाउने घर पोखरामा जो लोपोन्मुख अवस्थामा रहेकोलाई फुर्का थेगोको रूपमा प्रयोग हुँदाले यसले पनि यो त्यो घरलाई जोगाउने कामको लागि पनि यसले राम्रो मेसेज दिन्छ भन्ने मलाई लागेको छ। अर्को कुरा यहाँ के छ भने इन्टरभ्यूमा जाँदाखेरि अनि तपाईँहरूले गीत बजाउनुहुन्छ, एउटा गीत सृजना गर्नलाई कति कठिन हुन्छ, चाहिने सुरुवातदेखि एउटा तयारी पूर्ण रूप प्राप्त गर्ने कति कठिन हुन्छ, तर ती सर्जकहरूको चाहिँ तपाईँहरूले नाम लिइदिनुहुन्न।
अनि त्यो सर्जकको नाम आउला कि भनेर सुनेर बस्दाखेरि फुत्त गइसकेका हुन्छ। सुन्ने मान्छेले पनि यो गाउने मान्छे, यो शब्द लेख्ने बनाउने को होला, भाका बनाउने को होला, गाउने को होला, एकदम उत्सुकता छ उसको नाम सुन्नको लागि, थाहा पाउनको लागि, तर पाउँदैन। तर यहाँ हाम्रो इन्द्रेणी कार्यक्रमबाट कृष्ण कँडेलजीले बरु ती सर्जकहरूको नाम पाइँदैन भने त्यो गीतै नगाउँ, ती सर्जकहरूको नाम उद्घोष गर्नुपर्छ, उहाँहरूलाई तारिफ गर्नुपर्छ, नामै लिएर भए पनि उहाँहरूको सम्मान गर्नुपर्छ भनेर उहाँले निरन्तर यो चाहिँ नि प्रयोगमा ल्याइरहनु भएको छ। यसप्रति पनि म हाम्रो कृष्ण कँडेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको सन्दर्भमा यी भाइ बहिनीहरूले जुन गीत गाउनुभयो उहाँहरूको भविष्य मैले उज्जवल देखिराखेको छु। उहाँहरूले निराश हुनुहुन्न, बिचमा त्याग्नु हुनुहुन्न। यसलाई चाहिँ नि निरन्तरता चाहिँ नि एउटा चाहिँ नि पेसाको रूपमा लिएर अगाडि बढेर जानुभयो भने तपाईँहरूको भविष्य हामीभन्दा पछिल्लो पुस्तामा तपाईँहरूले राज गर्नुपर्छ अब यो क्षेत्रमा, किनभने तपाईँहरूको भविष्य देखिरहेको छु मैले। यसको लागि यहाँहरूले चाहिँ निरन्तरता दिनुपर्छ, प्रयास गर्दै जानुपर्छ भन्ने मैले ठानेको छु। यसको लागि यो भाइ बहिनीहरूलाई नै शुभकामना छ।
अनि नवीन ढुङ्गेल दाई,
धेरै धेरै धन्यवाद कृष्णजी। यो यति घन्टामा यति धेरै सर्जकहरूलाई सम्मान गर्न कति गाह्रो भयो होला, कति कठिन भयो होला। यो पिरियडमा हामीलाई जसले गर्छ त्यसलाई मात्रै थाहा हुन्छ। यति छोटो समयमा यत्रो कार्यक्रम गर्नुभयो। यहाँहरूलाई इन्द्रेणीका कृष्ण कँडेल, प्रतिमाजी लगायत यहाँका सम्पूर्ण टिम बहिनीहरू, यता वाद्यवादक भाइ बहिनीहरू सबैलाई, क्यामराम्यान भाइहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि यसै गरी चम्काइरहौँ, चम्किरहोस्, हामीले सधैँ यसलाई साथ दिन पाऊँ, हाम्रो स्वरहरू घन्काउन पाऊँ, गुन्जाउन पाऊँ। र अर्को कुरो, हाम्रो यो भाइ बहिनीले अहिले गाएको गीतहरू असाध्यै राम्रो, यो भाइको स्वर राम्रो छ, अझै कोसिस गर्नुहोस्, तपाईँको भविष्य उज्जवल छ। अनि बहिनीले नि कोसिस गर्नुपर्छ, बहिनीको नि राम्रो छ। पहिलोपटक पनि यसरी खुलेर फुलेर गाउनु यो एकदम यो अपर्च्युनिटी हो, यसलाई मान्नुपर्छ। फुर्केर र फुत्केर नहिँड्नुहोस्, फेरि आफ्नो कला आफै हराउँछ। त्यसैले आजको यो सम्पूर्ण कार्यक्रम यति सफल गराइदिनु भयो, गर्नुभयो, हामीले नि यहाँहरूलाई पर्खेर बस्यौँ। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु।
पुष्प सर के भन्नुहुन्छ?
धन्यवाद कृष्ण सर। यो स्लोगान यहाँ भित्तामा लेखिएको छ, इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान, अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन। कृष्ण कँडेलजीले अहिलेसम्म जो गरिरहनु भएको छ यो कलाकार क्षेत्र, कलाकारिता क्षेत्रमा मात्र नभएर बिरामीहरूलाई पनि, रोगी पीडितहरूलाई पनि उद्धार गर्दै आउनुभएको छ। त्यस्तै चाहिँ नि पुराना पुराना लोप भएका कला संस्कृतिहरूलाई पनि उजागर गर्दै ल्याउनुपर्छ। त्यस्तै हाम्रा कलाकारज्यूहरूलाई पनि पुराना भइसकेका पुराना हाम्रा अग्रज कलाकारहरूलाई पनि सम्मान। मेरा आदरणीय दाईहरू यहाँ दुई दुईजना हाम्रा पूर्व सुरक्षाकर्मी भूपू सैनिकहरू हुनुहुन्छ, दाजुहरूलाई धेरै धेरै सम्मान। उहाँहरूदेखि लिएर आज चाहिँ धेरै कलाकारहरूलाई पनि पुराना पुराना कलाकारहरूलाई पनि सम्मान गर्नुभएको छ। बेला बेलामा यहाँ किन आउँछु भने मुड फ्रेस गर्नका लागि पनि रमाइलो हुन्छ। एक महिना जति बाहिर घुम्यो भने नि यहाँ एक दिन आएर रमाइलो गर्न म 11 बजीदेखि अहिले 9 बज्न लागिसक्यो, यतिखेरसम्म म कृष्णजीले जे जे भन्यो त्यही त्यही मानेर बसेको छु।
वास्तवमा यो इन्द्रेणी भनेको हाम्रो देशको कल्चरल गार्डनको रूपमा यो देखा परेको छ। यो गार्डनमा धेरै मालीहरू छन्, विभिन्न रङ जात जातिका मालीहरू छन्, विभिन्न उमेरका माली मारीहरू छन्। यिनीहरूले यो गार्डनलाई राम्रोसँग फलाउने फैलाउने काम गरियोस् भन्ने सद्भावनासहित म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार। अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान भनेर चाहिँ जुन यहाँ स्लोगन राखिएको छ, असाध्यै मन परेको छ। यहाँ वृद्धदेखि बालक, बालकदेखि वृद्ध भने जस्तै सबै अटाउने ठाउँ एउटा यो मन्दिर नै भनौँ। यस्तो ठाउँमा तपाईँले जुन यहाँ एउटा लोपमुख जातिको चाहिँ एउटा भाइलाई ल्याएर यहाँ जसरी तपाईँले चाहिँ यहाँ अगाडि बढाउन लाग्दै हुनुहुन्छ, एकदम खुसी लाग्यो।
पूर्व सुरक्षाकर्मी परिषदका उपाध्यक्ष पुष्प गौतम सर,
धेरै तालिम ट्रेनिङ गरेर हो कि अलिअलि जिउ बेला बेलामा यसो दुख्छ, राति पनि काटाकुटु गर्छ। यहाँ कृष्ण कँडेलजीले वार्म थेरापी भनेको 3-4 चोटि मैले विज्ञापन देखेँ क्या, उहाँले ककललाई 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 बाँडेको, अनि आज मैले यहाँ देखेँ, अनि मैले यहाँ गुनासै गरेँ। मलाई पनि बेला बेलामा दुख्छ क्या, यो हेरेर चेक गरौँ त म कस्तो हुन्छ, म त्यस पछाडि रिपोर्ट गर्छु। यो वार्म थेरापी भनेको साँच्चीकै हो कि डुप्लिकेट प्रचार मात्रै कृष्णजीले गर्नुभएको भनेर यो चेक गर्नलाई मलाई लानलाई मलाई इच्छा लाग्यो कि।
यो वार्म थेरापी ओइल 20 दिनसम्म लाएर मलाई रिपोर्ट दिन आउने है त।
हस्, म त्यसैको लागि त्यही प्रतीक्षामा छु। यो 20 दिन 1 महिनासम्म लगाउँछु र तपाईँलाई रिपोर्ट गर्छु।
नमस्कार, हजुरको नाम के हो?
मेरो नाम सरिता जीसी, घर पोखरा पुरानो, अहिले चाहिँ यहाँ सीतापात।
सर, म पूर्व सुरक्षाकर्मी एडीको अपरा जमो भुपु जमो सापम। मैले यो आज यहाँ कार्यक्रम धेरै, मेरो नाम राजन बहादुर जीसी।
राजन जीसी र सरिता जीसी।
पहिला पनि मैले हेरिराख्ने, प्लस अब हजुर हामी एउटै सुरक्षाकर्मीबाट भएको हुनाले पनि मैले सबै हेर्छु र अत्यन्त गौरव लाग्छ। तपाईँले जति सहयोग गर्नुभएको छ दुःख बिरामी परेका असहायहरूलाई, यो सदैव यसरी नै गर्दै जानुहोला। हाम्रो धेरै धेरै शुभकामना छ। र मैले आज मेरो 98 वर्ष पुग्नुभएको आमा जमुना देवी जीसी र स्वर्गीय सासू आमा सावित्री महतबाट यो 5000 दुखी पीडितलाई परेकालाई हजुरको हातबाट
रु 5000 दुखी पीडितको लागि, आयुषा गौतमलाई 1000। धेरै धन्यवाद। कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। आज यो कृष्ण कँडेल सरले हामीलाई यो मौका दिनुभयो, आज यहाँ नाच्ने एकदमै खुसी लाग्छ सर।
लुरी भारती पोखरा सिमल चौर 8, उहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। उहाँको छोराले बिहान 5205 लुरी भारती, जोरदार ताली दिउँ उहाँलाई। उहाँले 2000 इन्द्रेणीलाई, 3205 दुखी पीडितलाई भन्नुभएको छ। हजुरको नाम के हो?
मेरो नाम काशीपुरा परियार, घर बाजुरा।
घर कहाँ?
घटाइँदैन बगेका बगाई जानी मेरा खाकासु घटाइँदैन हृदय उदा बाउला दुःख मक सरियासु घटाइँदैन नानीका दरिसकको आज दरिसनी पाया घटाइँदैन बाल बच्चा हुरा भए माया घटाइँदैन वरिपरि केला ठानो माझ निली दह। सम्झन्छौ दुःखका कुरा बुझी आउँदा गह बुझे आउँदा गह सम्झाउँदो कुडा। यिन्नानीका दशकलाई झझल्को लाइजाँदो बसे यही फुलाबारी म घर बाइजाँदो ए म घर बाइजाँदो बसे है फुलका बारी ए झझल्को लाइजाँदो यिन्नानीका दशकलाई। हे काठमाडौँमा रानी पकरे चला बोलाउ बोलाउ माया चलाउ दोहोरी ए बोला बोला माया चलाउ दोहोरी। आँसु बना मन बैरागी रौँ बन्या कति रौँ होइन रौँ बन्या कति रौँ मोती सिल कपडा कना धौ बन्या कति रौँ गई जाउँला गई जाउँला बिना गई जाउँला दिनको दिन माया जलाई जाउँला बिनालाई जाउँला। सुन ताल रूप ताल हाँसी हाँसी नलेकालो। गई जाउँला गई जाउँला बिना गई जाउँला। दिनको दिन माया जलाई जाउँला बिनालाई जाउँला। ए चाहिँदैन लाल डोरे मलाई ल्याइदेऊ रातारी बन। चाहिँदैन लाल डोरे मलाई ल्याइदेऊ रातारी बन। काठमा ताल रूप ताल हाँसी हाँसी नलेकाल। गई जाउँला गई जाउँला बिना गई जाउँला। दिनको दिन माया जलाई जाउँला बिना लै जाउँला। ए मेरो दुःखको बारी बिसाउने ठाउँ नै, बिसाउने ठाउँ नै, आम्नु भने कोही पनि नै, आम्नाको नाउँ नै। काठमाडौँमा रानी पकरे बोल बोल माया चनाउँदोरी, या बोल बोल माया चनाउँदोरी। ए माधव दालेको चुलो तिन फेरा घरको, तिन फेरा घरको, छोरा मेरा नाना भया कोही छैन भरको, कोही छैन भरको। काठमाडौँमा रानी पकरे बोल बोल माया चनाउँदो रे, या बोल बोल माया चनाउँदो रे। उही दिउँसोको फेरि खाने, उही छ फेरि खाने, उही दिउँसोको गादो पार्ने, उही छ फेरि खाने। जाउँदो ते क्यावाई धस्कँदो को कर्म तेरी खाने, कर्म तेरी खाने। काठमाडौँमा रानी पकरे बोल बोल माया चलाउँदो रे, या बोल बोल माया चलाउँदो रे। असौजा भरती गङ्गा जाउ पात्या बहँदैन, जाउ पात्या बहँदो, भनु त प्रगट पड्डो नभनु डहँदो। काठमाडौँमा रानी पकरे बोल बोल माया चलाउँदो रे, या बोल बोल माया चलाउँदो रे। ए मुङ्सिर 18 गते घटना भइगयो, घटना भइगयो, के गरौँ कसोरु अब हृदय भइगयो। काठमाडौँमा रानी पकरे बोल बोल माया चलाउँदो रे, या बोल बोल माया चलाउँदो रे। ए सुर्खेत घटना भयो खानै नखाइकन, खानै नखाइकन, कसरी गयान परान पानी नपाइकन। काठमाडौँमा रानी पकरे बोल बोल माया चलाउँदो रे, या बोल बोल माया चलाउँदो रे। ए दुई बहिनी दुखारी आयौँ, केही सक पाउनेछौँ, केही सक पाउनेछौँ, यिनीका कणेल दाइलाई झझल्को लाउनेछौँ, झझल्को लाउनेछौँ। काठमाडौँमा रानी पकरे बोल बोल माया चलाउँदो रे, या बोल बोल माया चलाउँदो रे। ए चिनाका चौतारा मनी एक ठानको गाई जाँदो, एक ठानको गाई जाँदो, बहिनी होला दश गरौँ म अब बाई जाँदो, म अब बाई जाँदो। काठमाडौँमा रानी पकरे बोल बोल माया चलाउँदो रे, या बोल बोल माया चलाउँदो रे।
यी आवाज हुन् नेपाली साँच्चै ठेट गीत सङ्गीत। यिनै आमाहरू, दिदीबहिनीहरू, बुवाहरू, दाजुभाइहरू हुन् पुस्ता हस्तान्तरण गर्ने। आज उहाँको स्वर सुनेर ध्रुवराज खड्का र बिके राणा साँच्चै टोलाउनु भएको छ। उहाँहरूले पनि जवानी सम्झिनु भएको छ। उहाँहरूको आवाजमा शास्त्रीय सङ्गीतको जस्तै राग छ। चाहे यो भाका बुझुन् या नबुझुन्, यसको भावनाले मान्छेलाई कटक्क बनायो। सुर्खेतमा दुर्घटना भएर आफ्नो श्रीमान र अरू बितेको कुरा गर्नुभयो। कृष्ण कणेल दाईलाई भेट भयो, झझल्को लाएर छोड्छु भन्नुभयो, अब भाइ जान्छु भन्नुभयो। बहिनीहरूको यो गीतले मलाई अति उत्साही बनायो भने नवीन ढुङ्गेल आफ्नो 37 सालको जवानी सम्झिनु भयो। सायद यी आवाज आएको भए रेडियो नेपालमा पनि यस्तै गीत फर्स्ट हुन्थ्यो होला। किन रुनुभयो बहिनी?
हृदय काटियो अनि रोयो।
यसरी गीत गाउन पाम्ला भन्ने लागेको थियो।
हजुर, यसरी गीत गाउन पाउन पाले, जान पाले केही मन बुझिँदैछ कि केही रमाइलो जिन्दगी हुन्थ्यो कि भन्ने आशा थियो। अनि साथ सपन नदिने मान्छे नपाएर अनि दुवै बहिनीका अनि श्रीमान छैनन्, अनि बालबच्चा टुक्रा छन्, अनि कोही साथ दिन।
दुवै बहिनीका छैनन्, श्रीमान के भएको?
गाडीमा दुर्घटना भयो, एउटा छोरा एउटा बुढा बिते।
तपाईँको नाम के हो बहिनी?
चौका हो।
तपाईँको नाम के अरे?
मेरो नाउँ काशीपुरा परियार।
तपाईँहरू आफ्नै दिदीबहिनी हो?
हजुर, आफ्नै दिदीबहिनी, जेठी दिदी कान्छी म।
अनि तपाईँहरू दुइटैका श्रीमान बित्नुभयो?
हजुर हजुर, ब्लड प्रेसर बिराम हाई भयो, प्रेसरले हान्यो, अनि घरै अनि त्यो कोरोना भएपछि त्यति बेला घरै मर्या हुन् दिदीका। अनि श्रीमान अनि एउटा छोरो अनि सुर्खेत अगाडि कल्याण काँदा गुराउँसे भन्ने अनि 7 बजे मङ्सिरका 7 बजे घटना भयो हो। अनि अहिले 12 वर्ष भयो दिदीका श्रीमान मरे, मेरा मरे 9 वर्ष भयो। दिदी घाइते भएर बाँचे।
तपाईँ पनि घाइते हो?
हजुर, म घाइते हो।
कोही मान्छे पहिल्यै कलाकार बनाएर ल्याइदिने भए उहाँहरू वरिष्ठ कलाकार हुनुहुन्थ्यो होला। दाइ कस्तो लाग्यो स्वर?
होइन, आवाज त उहाँको अब अतुलनीय नै छ है। त्योभन्दा पनि फेरि उहाँले त यो उहाँको चाहिँ नि भित्री मनबाट आएको व्यथा पनि उहाँले कहिरहनु भएको छ, त्यसको अर्कै महत्त्व छ फेरि होइन। अब यो गीत मैले चाहिँ नि यतातिरको सुदूरपश्चिम मध्यपश्चिमतिरको ठेट गीतहरू गाउन मैले पाइराखेको छैन, त्यो गीत नपाएको कारणले मैले पाउने हो भने यो गीतलाई मैले रेकर्ड गरेर उहाँहरूको नामले पनि अङ्कित गरेर मैले प्रचारमा ल्याउँथेँ भन्ने मलाई आशा लागेको छ।
नवीन दाई कस्तो लाग्यो उहाँको स्वर?
असाध्यै राम्रो, टिपिकल सुर, टिपिकल शब्द, यस्तो ओरिजिनल अर्ग्यानिक पाइँदैन अहिलेको जमानामा, सबै डेन्टिङ पेन्टिङ हुन्छ। त्यस कारणले यहाँहरूलाई सरस्वतीले बास दिएको छ, यहाँहरूको गला कला छ, भगवान्ले आशीर्वाद दिउन्। उहाँ कृष्ण कँडेलले तपाईँहरूलाई संसार फैलाउनुहुन्छ, तपाईँहरूको नाम उज्जवल छ। धन्यवाद।
मलाई त असाध्यै मन पर्यो उहाँको एकदम टिपिकल भोइस हगि। त्यसमा पनि अब यो देउडा चाहिँ नि अलिक सिरियस खालकै छ, उहाँ एकदम हुड्केली हो होइन। हामीले अब भाषा त हामीले त राम्रोसँग बुझेको त छैन, तर पनि उहाँको गाएको फिलिङ्स हेर्दाखेरि चाहिँ नि उहाँको आवाज पनि त्यत्तिकै मिठो छ। यो त फिलिङ्सले गाउनु भएको छ कि।
काशीपुरा परिवारलाई पनि हामीले 20,000 दिएका छौँ, किनभने यस्तो दुःखमा बाजुरादेखि आउनुभएको छ। दुवै दिदीबहिनीकै श्रीमान हुनुहुन्न, छोरा बितेका, त्यो घटनाले पनि हामीलाई एकदम छोयो। 20,000 यो सम्झना स्वरूप इन्द्रेणीबाट भनेर 15,000को बाख्रो किन्नु होला, बेहुनी बाख्रो भाडा हाल्नु होला। तपाईँले 15-15 हजारका पक्का किन्नुहुन्छ बाख्रा?
पक्का किन्छौँ।
फोटो पनि हाल्छौँ, हजुरसँग फोन पनि गर्छौँ, अनि भिडियो कल पनि गर्छौँ, कन्ट्याक्ट भइरहन्छ। अब
अहिले गाई भैँसी बाख्रा कति छन् घर?
अहिले छैन, म बिरामी भएँ, अपरेसन गर्नलाई आया।
मेरो फुपूले अहिलेसम्म जब मेरो फुपूको आफ्नो भगवान अथवा आफ्नो श्रीमान बित्नुभयो त्यो दिनदेखि यो समाजले पनि कहिले पनि उहाँको दुःख पीडालाई कहिले पनि बुझेन। र तपाईँको आफ्नो कला गला त यो पुरै तपाईँको बाजुरा जिल्लाभरि देखाउनु भयो, तर कसैले पनि बुझ्न नसकेको कला गलालाई आज इन्द्रेणी जस्तो ठाउँमा उहाँको पुग्ने ठुलो रहर थियो र मलाई धेरै पटक भन्नुहुन्थ्यो, जाम यताउता भनेर भन्नुहुन्थ्यो। आज उहाँको रहर पनि सपना पनि अहिले विपनामा परिणत भएको छ। हजुर एउटा भगवानको दोस्रो रूपमा आएर मेरो फुपूको सहारामा धेरै सहयोग गरिदिनु भएको छ भन्न चाहन्छु। धन्यवाद।
हजुरको घर कहाँ नि?
भैरवा।
को को आउनु भएको छ बुवा?
पुरा परिवारले बुढिया, बुहारी, नातिना, साली, सम्झिना।
बिहान उठेदेखि आएर हामीले इन्द्रेणी हजुरलाई हेर्छौँ।
स्वर्गीय सासु ससुराको नाममा रु 5,000 देवबहादुर खत्री र हिरा कुमारी खत्रीको नाममा, लालबहादुर फौदार र सरस्वती फौदारको नाममा 3000, 2000 कृष्ण कणेलको लागि, 1000 गौशालाको लागि, 11,050 जम्मा। 85 वर्षका यामबहादुर खत्री, देवबहादुर र हिराकुमारी फौदारको सबै पितृहरूको सम्झनामा कौशिला खत्री र यामबहादुर खत्रीले 11,050 दिनुभएको छ। धन्यवाद। आमा, हजुरको नाम के हो?
हरिमाया पण्डित।
हरिमाया पण्डित आमाले स्वर्गीय ससुरा चिरञ्जीवी पण्डित, सासू मेनका पण्डित, स्वर्गीय श्रीमान हरिहर पण्डित, स्वर्गीय बुवा प्रयाग दत्त ढकाल र आमा माया ढकाल सबैको सम्झनामा सपरिवार छोरा सन्तोष पण्डित, बुहारी सूर्यकला वाग्ले पण्डित सबैको तर्फबाट रु 3555, 1000 इन्द्रायणीलाई, 1000 गौशालाका गाईलाई, 1555 दुखी गरिबलाई। जोरदार ताली। हजुरको शुभ नाम?
मेरो पार्वती।
बुटोल रुद्रपुरमा घर छ। पति हर्कबहादुर थापा, ससुरा दुर्गाबहादुर थापा, सासू कपिला थापा, दमन्त कुमारी थापा, आमा बाबा जित बहादुर थापा। रु 5000 छ, 1000 हजुरलाई, 4000 दुखी गरिबलाई भन्नुभएको छ। जोरदार ताली। हजुरको शुभ नाम सर?
यमाकान्त खनाल।
घर कहाँ हजुर?
बुटोल। हामीले यसो दुई गरिबलाई यसो दान दिउँ भनेर आएको हजुर।
स्याङ्जा जिल्ला वालिङ नगरपालिका घर हो। अहिले बसा बसाइ बुटोल छ। सैना मैना मुर्गिया 4।
1000 तपाईँको लागि भन्नुभएको छ, 5000 अनाथ विद्यार्थीको लागि भन्नुभएको छ। धन्यवाद। धादिङबाट माइली श्रेष्ठ, स्वर्गीय पितृ श्रीमान तेजबहादुर श्रेष्ठ, आमा जमुना श्रेष्ठ, बुवा चक्रबहादुर श्रेष्ठ र सासू रत्न श्रेष्ठ 2000 दुखी गरिबलाई पितृको नाममा। धन्यवाद। आमा, हजुरको नाम के हो?
चन्द्रदेवी पुरी।
घर कहाँ आमा?
धादिङ सीता लेख 4।
चन्द्रादेवी पुरी, ससुरा मित्रलाल पुरी, सासू गङ्गापुरी, श्रीमान रवि राजपुरी सबै पितृको नाममा कृष्ण कणेललाई 510, 4000 पितृको नाममा दुखी गरिबलाई।
भत्ताको चढाउन पितृलाई।
हजुरको शुभ नाम के हो?
मसिनी माया स्याङ।
मसिनी माया स्याङतान, ल्यासो फ्याफुल्ला।
लासो फ्याफुल्ला।
कहाँदेखि आउनुभएको आमा?
सिन्धुलीबाट। कृष्ण कँडेलको मैदान टेकाउला भन्ने चु थियो, टेकियो। मर्छ कि भन्ने पिरो थियो, बाँच्यो, आइयो।
बुवा स्वर्गीय टेकबहादुर स्याङतान, हजुर बुवा बुद्धिमान स्याङतान लगायत सम्पूर्ण पितृको नाममा इन्द्राणीलाई 2000, 10,000 दुखी गरिबलाई। जोरदार ताली। हजुरको शुभ नाम?
मेरो नाम उर्मिला स्याङ्बो, मेरो घर चाहिँ सिन्धुली।
केही भन्ने मन छ?
मेरो तर्फबाट तपाईँलाई 2000।
उर्मिला स्याङ्बो 2000 इन्द्राणीलाई, जोरदार ताली। आमा, तपाईँ नाम के हो?
मेरो नाम तिलकुमारी राउत, म धादिङबाट आएको।
केही भन्नु छ त हजुरलाई?
मेरो आमा भीमकुमारी अधिकारी, सिद्धालेख नलङबाट। म आउन सकिनँ, यो क्यान्सर।
तिलकुमारी राउतले 1005 क्यान्सर पीडितलाई।
भीमकुमारी अधिकारीले यो पनि मुटु रोगीलाई।
भीमकुमारी अधिकारीले रु 500 मुटु रोगीको लागि। हजुरको शुभ नाम?
मेरो नाम लीला कुमारी सिलवाल, घर धादिङ सिद्धलेख गाउँपालिका वडा नम्बर 4बाट आएको। हामी चाहिँ एउटा टिम भएर आएको छौँ। सच्चाइ परिवार हप्तामा सत्सङ्ग गर्छौँ। त्यहाँबाट अलिअलि हाम्रो सो इच्छाले बचाएको रकमलाई चाहिँ यहाँ इन्द्रेणी कृष्ण सर भाटा आएर दुखी पीडितलाई उहाँको हातबाट दिनुहुन्छ भन्ने हाम्रो मनमा लाग्यो र हामी उहाँलाई भेट्न आज बिहानैदेखि आएको।
कतिको रमाइलो लागेको छ?
रमाइलो लाग्यो।
1005 वृद्धाश्रमलाई, अनाथालयलाई 1005, 2010, इन्द्राणीलाई 3100, 7100 दुखी पीडितलाई। जोरदार ताली। आमा, हजुरको शुभ नाम के हो?
चन्द्रकुमारी रेग्मी।
चन्द्रकुमारी रेग्मी, धादिङ मुरली भन्ज्याङ, 1005 दुखी गरिबलाई। धन्यवाद। आमा, हजुरको नाम के हो?
कृष्ण कुमारी पुरी।
कृष्ण कुमारी पुरी, धादिङबाट पितृको सम्झनामा ससुरा इन्द्रपुरी, सासू भक्तकुमारी पुरी, श्रीमान भक्तबहादुर पुरी लगायत बुवा खेमपुरी जम्मा 3000 ल्याउनु भएको छ। 2500 दुखी गरिबलाई, 500 गौशालाका गाईलाई। जोरदार ताली। हजुरको शुभ नाम?
मेरो नाम पम्फापुरी।
पम्फापुरी, घर कहाँ दिदी?
धादिङ सिद्धालेख।
धादिङ सिद्धालेख 4 पम्फापुरी। हजुरको?
मेरो रामजीपुरी।
यो 3005 रुपियाँ यो दुखी पीडितलाई।
दुखी गरिबलाई 3005, जोरदार ताली। हजुरको शुभ नाम?
चेतकुमारी गिरी।
घर कहाँ?
घर मजिमटार।
धादिङ मजिमटार, रोरान गाउँपालिका, बेनीघाट, चेतकुमारी गिरी। केही भन्नु थियो?
धेरै धेरै धन्यवाद इन्द्रेणी परिवारलाई, हजुरलाई। लुकेको प्रतिभाहरू ल्याएर देखाउनु भयो। दुखी गरिब आएर रुवाएको छ, हामी सधैँ हेर्छौँ। यो इन्द्रेणी परिवारको चाहिँ नाम के के भने म भन्न सक्छु आदिको है, आउने कलाकारको इन्द्रेणी परिवारको सबै नाम भन्न सक्छु म, त्यसरी हेर्छु। हेर्नु चाहिँ म एकतिर दीर्घ रोगी, एकतिर पुत्र शोकी, एकतिर बुढो पनि देख्थेँ, म पनि देख्थेँ, तैपनि मैले धर नदिएर यसो यति 200-400 भने पनि दान गराउनु छु भनेर।
हेर्नुहोस् त, आफै बिरामी हुनुहुन्छ तर पनि एकचोटि इन्द्रेणीमा गएर दुखी कुटीको लागि थोरै सघाएर मात्र जान्छु भन्नुभएको छ। कान्छो छोरा राजेश गिरी, ससुरा मानबहादुर गिरी, बुवा भक्तबहादुर पुरी, सबैको सम्झनामा पितृहरूको 500 गौशालाका गाईलाई, 1600 दिनदुखीलाई। हजुरको नाम के हो?
मेरो दिलकुमारी साई, धादिङ सिद्धालेख 4।
1000 दुखी गरिबलाई, 500 कृष्ण कणेल तपाईँलाई भन्नुभएको छ। जोरदार ताली। धेरै धन्यवाद। हजुरको नाम के हो दिदी?
लक्ष्मी पाटा मगर, धादिङ सिद्धालेख गाउँपालिका 4।
धादिङ सिद्धलेख 4, लक्ष्मी पाटा मगर। केही भन्नु छ?
सच्चाइबाट आएको हामी होइन, साथीहरूको ग्रुपबाट व्यक्तिगत चाहिँ दिन दुखीको लागि।
जोरदार ताली। हरेक धर्म संस्कार र संस्कृतिको साझा ठाउँ हो। दिन दुखीको लागि 1005, जोरदार ताली। यस्तै यस्तै जुटेर हामी एउटा क्यान्सर पीडित मृगौला फेल आयो भने 20,000 घटी अहिलेसम्म दिएको रेकर्ड छैन। यस्तै आमाहरूको साथ हो। जोरदार ताली दिउँ। हजुरको नाम के आमा?
मेरो सावित्रा साई,
सावित्रा साई, त्यही धादिङ हो सिद्धलेख।
सिद्धलेख 4। म चाहिँ दिनदुखीको लागि।
दिन दुखीको लागि 1100। सत्सङ्ग परिवारबाट आउनु भएको छ। सिद्धलेख गाउँपालिका वार्ड नम्बर 4, रुद्रबहादुर सिलवाल। केही भन्ने मन छ?
मेरो सासू ससुर बा ईश्वरी प्रसाद, आमा कालिका देवी, ससुरा सानो चङ्कु गिरी, सासू माया देवीको नाममा दुखीहरूलाई।
दिन दुखी अप्ठ्यारोमा परेकालाई 2100। हजुरको शुभ नाम?
मेरो रमेश सिलवाल सर,
घर कहाँ?
धादिङ सिद्धलेख 4 वृद्धाश्रमको लागि मैले।
वृद्धाश्रमको लागि रु 1500। जोरदार ताली। हजुरको शुभ नाम?
करुणा मल्ल।
करुणा मल्ल। केही भन्नु छ?
इन्द्रेणीमा आउनु पाएँ, धेरै खुसी लाग्यो। पहिला पनि आएको थिएँ एक वर्ष अगाडि, आज पनि आउनु पाएँ। धेरै उहाँहरू भुपु सैनिकहरू सँगसँगै आएँ आज पनि। हजुरलाई अस्ति भेटेर खुसी लागेको थियो, हजुरले निमन्त्रणा गर्नुभएको थियो, त्यही भएर आएँ। अनि।
दुखी गरिबलाई 1005। धन्यवाद।
आर्टिलरी डम्बर सुबेदार आज छोराको बर्थडे परेको छ।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, हरि श्रेष्ठ बाबुलाई जन्मदिनको शुभकामना। अस्ट्रेलियाको एडिलेटमा हुनुहुन्छ, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। इन्द्राणीको लागि 2555, 3000 दुखी गरिबलाई। डम्बर श्रेष्ठ फिल्ड आर्टिलरी, उहाँको छोरा हरि श्रेष्ठ एडिलेट अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान। गौशालाको गाईलाई फेरि 1000 दिनुभएको छ, जोरदार ताली। उहाँहरूले हरेक आफ्नो युनिटको होस् अथवा अरूलाई अप्ठ्यारो परेकालाई सघाउने, वास्तवमा युनिटी के हो भनेर गनर्स टोलीलाई थाहा छ कि युनिट के हो, अप्ठ्यारोमा परेकालाई कसरी सघाउनु पर्छ। प्रधान सेनापतिदेखि भर्खरका युवासँग मिलेर सब एकजुट भएर कोही जोडी कोही सहकर्मी बिरामी पर्यो अथवा कोही त्यस्तो अप्ठ्यारोमा पर्यो भने सघाउने, यहाँहरूलाई हार्दिक सलाम छ। विष्णु हटवाल सर त्यसको अध्यक्ष हुनुहुन्छ, यहाँहरूको सिङ्गो टिमलाई हार्दिक हार्दिक सम्मान।
धन्यवाद कृष्ण कणेल सर। हामी पूर्व गनर्स अर्गनाइजेसन फिल्ड आर्टिलरी अर्गनाइजको तर्फबाट, कार्य समितिको तर्फबाट 11,000 प्रदान गरिएको छ। इन्द्रेणी समाजलाई 2,000 र 9,000 रुपियाँ दुखी गरिबको लागि हामीले प्रदान गर्दैछौँ। हस्, धन्यवाद सर।
जोरदार ताली। विष्णु हटवाल सर, यहाँको टिमलाई हार्दिक सम्मान छ। 11,000, 2,000 इन्द्रेणीलाई, 9,000 अप्ठ्यारोमा परेका मानिसलाई। धन्यवाद।
रिता बुढा छेत्री,
रिता बुढा छेत्री, घर कहाँ?
रुकुम।
कस्तो लाग्यो, केही भन्नु छ?
केही भन्नु छैन, मेरो बुढोको प्रीतिको नामबाट मैले थोरै दुखी गरिबलाई सहयोग गर्न खोजेँ।
रुकुमबाट रिता बुढा छेत्री 1105 दुखी गरिबलाई। हजुरको शुभ नाम?
मेरो कमला कुमार, लमजुङ।
घर कहाँ? लमजुङबाट कमला कुँवर, दुखी गरिबलाई 1105, जोरदार ताली। धन्यवाद भाइ, नमस्कार।
नमस्कार सर।
हजुरको शुभ नाम के हो भाइ?
मेरो नाम धर्मराज ढुङ्गाना, बर्दगोरिया 2 कैलाली हो। अहिले म डायलिसिस गर्न थालेको 11 वर्ष भयो सर। डायलिसिसकै लागि मात्र काठमाडौँ बसिरहेको छु, केही गर्न सक्दैन, दुइटै हात खत्तम भइसकेको छ।
दर्ता नम्बर उहाँको 5012 छ। धर्मराज ढुङ्गाना, धनगढी कैलाली, दुवै मृगौला फेल। उहाँको फोन नम्बर होस्,
97 42 85 51 29
उहाँलाई सक्दो सहयोग गरिदिनु होला। 11 वर्षदेखि हेर्नुहोस् त कहिले नाम लेखाउनु भएको थियो, यस्तो छिया छिया परेको छ हात।
भयो सर नाम लेखाएकै।
यस्ता युवालाई अबको सरकारले आफै सेवा गरोस्, हामी यो कामना गर्छौँ। उहाँ धेरै वर्ष पुरानो लाइन बसेको पनि हुनुहुन्छ, उहाँलाई रु 25,000 इन्द्रेणी फाउन्डेसनबाट हामी हस्तान्तरण गर्दछौँ।
घरमा बुवा आमा हुनुहुन्छ, यो भाइ छ, अङ्कलको छोरा, कोही पनि छैन सर।
श्रीमती हुनुहुन्छ कि नै? कसले दिन्छ तपाईँलाई मृगौला?
कसैले पनि दिने भइहाल्छ, भइहाल्थ्यो सर। अब त्यस्तै छ, डायलिसिस गऱ्यो बस।
तपाईँलाई इन्द्रेणीबाटै फोन गयो?
हजुर, इन्द्रेणीबाटै फोन गयो मलाई, नाम टिपाएर गएको थिएँ 2 वर्ष अगाडि। हिजो फोन आयो आउनुहोस् भनेर, अनि आएको हो सर।
ए हस्, रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट। दिदी नमस्कार, तपाईँको नाम के हो?
नमस्कार, मेरो सानमाया गुरुङ हो।
सानुमाया गुरुङ।
हजुर, मेरो घर लेले।
घर कहाँ हो दिदी? ललितपुर लेले हो।
हजुर, मैले भयो होला लकडाउनमै होला यो नाम टिपाएको।
कहिले नाम टिपाउनु भएको थियो? पहिला तपाईँको फोन लाग्दैन थियो है?
पहिला लाग्दैन थियो, अहिले अहिले मेरो समस्या अब पहिला त मैले गाडामा मकै पोलेर घर खर्च चलाइराखेको थिएँ, अनि बुढाबुढी थियौँ।
आज के भन्नुहुन्छ भन्नुहोस् त, के छ समस्या?
अनि अहिले अब बुढो बित्नुभयो, म एक्लै छु। मैले केही पनि अहिले गर्नु सकेको छैन।
श्रीमान हुनुहुन्न?
बित्नुभयो दुई वर्ष भयो।
अनि घर छोराछोरी छन् कि नै?
छोराछोरी छ, जेठीपट्टिको छ, मसँग छैन। एक्लै एक्लै छु म अहिले।
अहिले एक्लै हुनुहुन्छ?
अहिले एक्लै बस्छु, कोही पनि छैन,
कोही पनि छैन। इन्द्रेणी फाउन्डेसनबाट हस्तान्तरण गर्दछौँ रु 25,000। तपाईँको छोराछोरीले हेर्दैनन् अर्कोले?
हेर्दै छैन।
त्यो नाम के हो भाइ?
धन्यवाद।
बलराम रिमाल, घर धादिङ, नीलकण्ठ 5। मेरो नसाको यो च्यापिएर अपरेसन गरेर स्टिल हालेछ, फेरि जाम भयो भनेछ, हिँड्न हुँदैन। यो अलि यो भाग अलिक कम चल्छ।
घर को को हुनुहुन्छ?
बुवा आमा बुढाबुढी हुनुहुन्छ, छोरा छोरी छ, श्रीमती पनि छ। पहिला गाडी चलाउँथेँ, त्यो लकडाउनमै आजभन्दा 3 वर्ष अगाडि यहाँ अपरेसन गर्नुभन्दा अगाडि नै नाम टिपाएको थिएँ। हिजो फोन गरेर बोलाउनु भयो अनि हामी आएको। अब यो फेरि अपरेसन गर्नुपर्छ भन्छ, ट्रमा सेन्टर नसामा देखाउँदाखेरि यहाँ स्टिल छ घाँटीमा, फेरि अपरेसन गर्नलाई फेरि त्यत्रो पैसा चाहिन्छ।
कति लाग्दो रहेछ भन्नुहोस् त?
अपरेसन गर्नलाई यो घुँडाको पनि दुइटै लेगामेन्टहरू च्यात्ते अरे, काम छैन यहाँको। अब त्यो सबै गर्नलाई त कति लाग्छ कति, मेरो क्षमताले भ्याउँदै भ्याउँदैन। एउटा खेत बेचेर अपरेसन गरेँ यो त, अब मेरो औँसोको खेत बेचेर गरेँ।
उहाँको नम्बर 4198 दर्ता नम्बर हो। धेरै पहिला उहाँले नाम लेखाउनु भएको थियो।
मेरो नाम बलराम रिमाल, घर धादिङ, नीलकण्ठ नगरपालिका, वार्ड नम्बर 5। मेरो मोबाइल नम्बर 9843482348। म अब राम्रोसँग काम गर्न सक्दिनँ, अलि हिँडडुल गर्न पनि त्यति सक्दैन। मेरो छोरा बालबच्चालाई अब आफूले अब काम गर्ने भए पो राम्रोसँग पढाउन सकिन्थ्यो, हुर्काउन सकिन्थ्यो, राम्रोसँग त्यो चाहना हुन्थ्यो। अब कमजोर भएपछि घर परिवारबाट पनि हेल्प त हुँदो रहेछ। मेरो अहिले उमेरै छ। श्रीमतीले यहीँ काठमाडौँमा एउटा अन्डाबाट चल्ला निकाल्ने ठाउँमा काम गर्छे, अनि छोरा छोरीलाई त्यसकै उसले पढाउने। म चाहिँ अब गाउँमा घर छ, भूकम्पको बना छुटेर बसिसकेका छौँ। छुटेर बसेको खेत पनि बेचियो यो अपरेसन गर्दाखेरि। घर आफैले बनाएको थिएँ, पहिला त कमाउँथेँ, पछि यो एक्सिडेन्ट भएपछि यो नसा चेपिएपछि लकडाउनमा अनि आफू काम गर्न सक्दैन अहिले।
नमस्कार, म गुणराज रोका, गोर्खा नगरपालिका 4 फेनामका 32 वर्षे ब्लड क्यान्सर भई 1.5 महिनादेखि टिचिङ हस्पिटलमा रहेका छन्। उनको उपचारको लागि बोन म्यारो ट्रान्सप्लान्ट गर्नलाई भारत लैजानु पर्ने अवस्था रहेकोले यहाँ मैले कृष्ण सरसँग धेरै सरहरूसँग चाहिँ समय लिएको थिएँ। अनि त्यसले गर्दा चाहिँ आज यहाँ आएको। अहिले लिएर आएको थिएँ, के अरे बिमारी समयमा आउनु भएको थियो।
गोर्खा नगरपालिका 4 पिपल थोकका जगदीश सुनार ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ। उहाँलाई भारतमा लानुपर्ने अघि पनि ल्याउनु भएको थियो। उहाँको अस्वस्थताका कारणले गर्दा हामीले उहाँलाई ढिला हुने हुँदा पठाइदियौँ। उहाँलाई बोन म्यारो ट्रान्सप्लान्ट गर्नका लागि आर्थिक अभाव भएको हुँदा 32 वर्षीय विपन्न गरिब घरमा जन्मिनुभएका जगदीश सुनारलाई सहयोग गरिदिनका लागि हामी अनुरोध गर्दछौँ र उहाँको नम्बर हो 9846543604। उहाँलाई जसले पनि सहयोग गर्न सक्नुहुनेछ। इन्द्रेणी फाउन्डेसनबाट हामी रु 25,000 दिएर उहाँको स्वास्थ्य लाभको कामनासहित उहाँको भलो चाहन्छौँ। तपाईँले पनि साथ दिनुहोला। यहाँलाई रु 25,000 दिएका छौँ। नमस्कार, तपाईँ हो बिरामी?
बिरामी मेरो नातिनी हो, नाति मुटु सम्बन्धी हो, मुटु र कलेजोको त्यही ड्यामेज भएको कि।
के भएको?
जेनिसा सुनाम, घर मेरो सिन्धुपाल्चोक फटुसिला, वडा नम्बर 13, घर छेउछाउमा।
घर कहाँ हो भन्नुहोस् त? कति वर्षको हुनुहुन्छ उहाँ?
त्यो 4 वर्ष हो।
सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वार्ड नम्बर 13 फटकशिला निवासी जेनिसा सुनाम कलेजो फेल भएको रहेछ। उहाँलाई रु 15,000।
वार्ड नम्बर 13 फटकशिला हो, मेलौची नगरपालिका। अब यी मुटुको व्यथा लगाइदियो।
घर को को हुनुहुन्छ भन्नुहोस् त?
श्रीमती छोरा दुईटा बालकै छन्, अलि पछि जन्मेका। अब म हजुर जाँदाखेरि मैले गाउने बजाउने गरेको थियो नि त।
यतो बजाउने हो। रु 10,000 दिएका छौँ। हस्त दाई है।